हानम।
हान्देऊ।
बिहेभन्दा अगाडि चुप्पा खाने, बिहेपछि एउटा नि चुप्पा नहाने, आउ चुप्पा गर।
ओइ कोही कोही मान्छे जलेर मरेर होला। साम्राज्य तेरा, सिंहासन तेरा, लेकिन 21 विन हमारा। बुढा खोज्दै गर, बुढा खोज्दै, बुढालाई कानमा बोकेर। अहिले तिमीले बोक बुढालाई कानमा, राति बुढाले बोक्ला। अब तिमीले बुढालाई बोक, अहिले बुढाले बोक्ला। नै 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 बहिनी फुत्किहाल्यो।
के बोले भाइ?
नै नै फुत्किहाल्यो। नै नै 15,000 स्कोर आउनु र क्या हाम्रोमा रप्पा बच्चा बच्चीले हेरिदिने के फेरि बाबा।
ओ मेबी अस्ति आएको जस्तो कहीँ भएको आमा।
गाइस, रोहितजीलाई फलो गर्नुहोस्, रोहितजीलाई फलो गर्नुहोस्।
ओ यार आऊ न।
अन्टी लभर होइन, अलिक फास्ट हुनुपर्छ गाना गीत। लुङ्गी डान्स हेर् होइन नेपाली।
भन्नु न छिटो।
रोक रोक रोक, कट्टा हानिदिन्छु।
नाच्ने बोकेर।
श्रीमानको मुखमा लिपस्टिक आइसक्यो, छिटो नाच त।
बोकेर नाच्ने मैले।
अँ त।
आऊ।
जब श्रीमानलाई बोक्न नसक्ने तिमी,
म यो थोरै न भयो।
श्रीमान श्रीमतीको बिचमा अरू हस्तक्षेप गर्न पाइन्न यहाँ। ल अब चाहिँ श्रीमानलाई चुप्पा खाने।
अर्को दिन नआउने गयो चुप्पा त कति खानु के छ्या। होइन।
कति खानु श्रीमानलाई चुप्पा कति खानु माया लाग्दैन श्रीमानको?
लाग्छ भन्दैमा के चुप्पा खाएर मात्र बस्ने?
हामीले त बिहा गरेको 6 महिनासम्म त कति बेला घर जाऊँ कति बेला चुप्पा गरौँ भन्ने हुन्छ है।
हाम्रो हुँदैन।
भनेपछि बहिनी 2 हप्तामै अगाइसकेछ। त्यही भएर सानो उमेरमा बिहा नगरौँ भन्छु मैले बारम्बार। ए बहिनी ला, अरे के गर्भवती भयो क्या बहिनी त? खोकेको हो कि नै मतलब नै अब गालामा चुप्पा हुन्छ बहिनी, केही हुन्न। गेम हो यार बहिनी यार।
महाको सब फेरि रिस नउठायो, मुखमै गरिदिन्छु नि मेरो लाइफमा।
मुखमै गरिदिन्छु कसलाई? श्रीमानलाई।
ल ल ल भन्नु।
ल कतिको हिम्मत वाली तामाङनी रहेछ, ल हेरौँ। ल श्रीमानलाई मुखमै लु, झन् मैले गालामा गरौँ न मुखमा गरिदिन्छु अरूलाई। जस्ता झगडा गरे जस्तो गर्ने दुईजना लुछालुछ गर्ने। ल
हान्ने
लुछालुछ एक्टिङ मात्र गर्ने, झगडा गरे जस्तो लुछालुछ गरे जस्तो गर्नु, झगडा गरे जस्तो गर्नु। कतिको तिमीहरूको दुईजनाको झगडा कस्तो हुँदो रहेछ हेरौँ है। एक लर्कोलाई पिट्ने हुन्छ कि नै? गेम हो यार। अनि लास्टमा चाहिँ अँगालो मारेर पिट्ने। ल हे मेरो के पनिसमेन्ट?
ल यो 200 रुपियाँको लुगा च्यातिदिनु तपाईँको।
यो स्कोर 15 कि 20?
20।
बल्ल चेत पाइ हाम्रा मान्छे छन् भन्ने कुरा। अबको पेन्सन श्रीमान श्रीमती झगडा गर्छ गाइस। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो। हामी चाहिँ परालो केटा हो, हामी चाहिँ हेरेर बस्ने हो। आज बुढाबुढी झगडा गर्छन्, हामी हेर्ने हो। हामी समाज नेपाली समाजमा यस्तै छौँ, बुढाबुढी झगडा गर्छन्, हामी हेर्दै बस्ने। तर जोडी त यत्तिकै रमाइलो हुनुपर्छ केटा हो। हामी त साह्रै भाग्यमानी, लकडाउन पनि देख्न पाइयो, कोरोना पनि देख्न पाइयो, जेनजीको सरकार देख्न पाइएन। अनि बुढाबुढीको झगडा पहिला पहिला छिमेकी देखिन्थ्यो, आजकल त लाइभमै। किन बिहा नगर गाइस, पहिला पहिला बिहाभन्दा अगाडि जे सबको गिफ्टिङ आउँछ, बिहा गरेपछि गिफ्टिङ आउनु बन्द भयो। नै नै मेरो मतलब बिहा गरेपछि गाह्रो छ, गाह्रो छ, गाह्रो छ। तिम्रो श्रीमान श्रीमतीले हामी झगडा गरेर छोड्छौँ।
Guys, come on!
ए बाबा, Oh my God!
गजब बेइज्जती।
अब जेसा बुढासँग झगडा गर्नको लागि तयार हो। स्वास्थ्य चौकी जानु जेसा, ए परिवार नियोजनको औषधि लिनु, स्वास्थ्य चौकी जानु, स्वास्थ्य चौकी जानु जेसा, परिवार नियोजन।
औषधि लिनु, स्वास्थ्य चौकी जानु, स्वास्थ्य चौकी जानु जसा अहिले फ्यामिली प्लानिङ नगर्नु, स्वास्थ्य चौकी जानु। एउटा बच्चा 3-4 वर्ष नभएसम्म। अया अया बाबा जेसा। ल बहिनी जाऊ श्रीमानसँग झगडा गर त बा, हाल हाल भेनाजु। जिन्दगी नै श्रीमानलाई बोकेर गयो बहिनी।
आउन त के गर्नु त?
अब तिमीले झगडा गर्छु, ल झगडा गर्दैछौ, यसो चप्पल हाने जस्तो गर, जिस्का जस्तो गर, जिस्का जस्तो। तिम्रो त केटाकेटी खेला जस्तो गर्छ नि, जिस्का जस्तो गर। कसरी दर्शकलाई इन्टरटेनमेन्ट देऊ के? के हो? अरे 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 के देखाउँछ बाउलाई? हामी के हेर्ने यार यस्तो बेलामा? के पागलाई बहिनी, हामी के हेर्ने बहिनी यसरी? कि त टाउको देखायो कि त के त देखाएको? लड्यो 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 लड्यो।
कार्तिकलाई हेर्न रेडी हुनु भनेको के?
लु केटा हेर न यिनीहरू दुईटाको जातिको
पछाडि आउनै मोबाइल लाग्ला फेरि मेरो मोबाइल फुट्ला, यस्तो हान्छु उडी उडी। ल के एउटा विषय भन्नु न झगडा गर्नलाई, त्यसो त कहाँ गरिन्छ र?
ए बिहाभन्दा अगाडि खुब एउटा पनि गर्लफ्रेन्ड छैन भने बिहा गरेपछि त खुब मलाई राति राति भेट्ने, अर्कोलाई भेट्ने, च्याट गर्ने को त केटी भन्ने मैले कट्टु ताने किन यार। ल ल त्यसरी पनि लड्छन् यार। हान्दै हान्दै भुक्का हान्दै भुक्का हान्दै हान्देऊ, फुटाल्देऊ फुटाल्देऊ, पात निस्किने गरेर हान्देऊ, पात निस्किने गरेर, पात निस्किने गरेर हान्देऊ भने पात निस्किने गरेर। ओए ओए भाइले कानमा ए ए ए अरे ए अरे अरे ए
हानम
हान्देऊ।
बिहेभन्दा अगाडि चुप्पा खाने, बिहेपछि एउटा नि चुप्पा नहाने, आउ चुप्पा गर।
झन् झन् ढाड भाँचेको मेरो यार केटा। यस्तो जोडी त ए बाबा सधैँ यसरी नै होस्। ए बहिनी फुटाल्देऊ होला पागल, बच्चा कसरी पाउने हो र?
यस्तो छ सिधै
के झुक्केर त ला पागल, छोराछोरी पाउनु पर्ने भविष्यमा?
छ्या लाग्दैन हौ, जिन्सको प्यान्ट लगाएको
पागल छोरा मान्छेलाई लाग्यो भने कस्तो नराम्रो दुख्छ अझ।
हो।
दाइले गर्दाखेरि यहाँ पिडा खायो मैले।
लास्टमा हक गरेर छुट, हक गरेर छुट। है माया गरेको माया गरेको
माया गर्ने लास्टमा
फेरि हक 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 दियो भने हातमा हक देला पागल, अङ्गालो मारेर छुट्यो कि माया गरेको जिस्क्यो मजा गरेको।
सरी मैले जिस्केको गरेको, I love you.
ए बहिनी भिडियो कल होइन क्या यो?
बा यसो गर्छ नि रियलमा कसो गर्दा हुन्न? यो कुरकुरे पैसा लाख माया। ए बाबा केटाहरू यार के जात्रा हो यो। यस्तो पो माया यार, हाम्रो त श्रीमती पनि 10 कदम पछि भाग्छन्।
Oh my god.
ओए बहिनी अपरेसन गरेर लाग्यो क्या हो? ओइ कोही कोही मान्छे जलेर मरिरह होला
लुटिदिन्छु म त इज्जत सिज्जत फेरि आफ्नो बुढाको।
है। खाली पेटमा गाँजा नखाऊ कतिपल्ट भने मैले बहिनी।
आज त पुरै।